कसले राखेको यसरी? जोत्ने मान्छेहरू को को हो?
यस्तो नाच्नु हुँदैन भने थाहा छैन।
कसले नाघे त? मैले त नाघेकै छैन। लो। हाई गाइस, गुड मर्निङ। आज चाहिँ बिहानै उठेको, पानी परेर हाम्रोतिर बगाएर लग्न लागिसक्यो। चैत वैशाखमा असार साउन जस्तो लागिरहेको छ। भाँचेला नि फेरि। अनि यहाँ चाहिँ हाम्रो परेवा छ नि त घरमा, अनि त्यो के अरे बिरालोले बच्चा खाइदिन्छ क्या। अनि बिहानै बिहानै बिचरा माउ कराउँदै थियो चलाएर।
होइन।
यतापट्टि।
यतापट्टि त बस्नु।
छैन। ओ नो सेट। खाएछ गाइस बिरालोले। ऊ बिरालो पसेको हेर नि, भित्ता कोतार्दै। यो सबै बिरालोले कोतारेको थियो भित्तातिर। अनि त्यस्तो हुन्छ, बिचरा सुत्केरी आमालाई गाह्रो भयो होइन। म चाहिँ यतातिर पानी हाल्दै थिएँ क्या, पानी।
छैन बच्चा?
छैन।
खायो नि।
बिचरा पानी पर्न थाल्यो त हौ फेरि।
रुएको रुएको छ त।
हुर्रा। खाइदियो बिरालुले बच्चा त।
भुक्ताङै दिएन दिगमा।
पर्साने कुन चाहिँ गुँडमा थियो, ठुलो कि सानोमा?
पल्लो वल्लोमा, त्यो लामोमा।
लामोमा छैन, खाएछ।
5-6 दिनमा निकाल्दैछ, एउटा निकालेछ मम्मी भन्दै।
खाइदिएछ गाइस।
लिली यतातिर बिरालोहरू।
अनि यहाँ हाम्रो घरभित्र चाहिँ यस्तो भोक लाग्यो अरे दिदीलाई, अनि दिदीले चाहिँ पुरा भात तताएर खाने अरे। यस्तो पानी परिरहेको छ। हाम्रोतिर लास्टै पानी परिरहेको छ यार गाइस। छाता खोज्नु पऱ्यो, छाता, मेरो छाता। आया, छाता पनि अस्ति मैले 500 रुपियाँमा किनेर ल्याएको, 550 अरे यो छातालाई, तर 500मा मैले लिएको, 50 रुपियाँ मैले डिस्काउन्ट हालिदिएको। अब जाने हो, कट्टु लाउनु पऱ्यो होइन, पानीले भिज्छ नि त। यस्तो लुगामा हुँदैन, कट्टु लाउनु पर्छ, कट्टु लगाएपछि मात्रै हुन्छ। गाइस, म कट्टु लाउँछु ल। मैले चाहिँ कुत्तु पनि लगाएँ, कुत्तु पनि लगाएँ मैले गाइस। अब चाहिँ म हिँडेँ। पानी लास्टै परिरहेको छ क्या यार, के गर्नु होइन गाइस। मैले चाहिँ यहाँनिर यो अस्ति रोपेको धनियाँ, सौँफ, त्यो चाहिँ उताको चाहिँ बिटरुट हो, खुर्सानी। यतातिर मैले कति रोपेको छु गाइस, यत्रो ठुल्ठुलो भइसक्यो। यो चाहिँ गाजर पनि छ, यो चाहिँ गाजर हो। यस्तो छ है गाइस। म चाहिँ पुरा, मलाई साग सब्जीहरू मनपर्छ नि त, किनकि म भेजिटेरियन हो, त्यही भएर। अनि यहाँ तल नि बारी राखेको छु, त्यहाँनिर पनि त्यो बारेकोमा पनि सब्जीहरू लगाउनु छ। अब चाहिँ पानी पनि पऱ्यो, अस्ति त सबै फुको थियो नि त, यहाँ अदुवा रोपेको थियो क्या, अदुवा सबै खनेको नि त हामीले। अनि अब फेरि बिउ लिएर यहाँनिर धेरै सब्जीहरू रोप्नुपर्ने छ मैले। हाम्रो एउटा सुँगुर यता छ, दुईवटा सुँगुर यता छ, सुतिराखेको रहेछ हो पानी परेर। चारोहरू यतातिर राखेको छ, यो सबै सुँगुरको हो। यस्तो छ है गाइसहरू, गहुँहरू यस्तो भइराखेको छ हाम्रोतिर चाहिँ। My God, बाल्टी बोकेर हिँड्दैछु ल गाइस, जाँड छान्नु पर्ने रहेछ, त्यही भएर यहाँ छ कि जाँड पनि छानेँ गाइस मैले चाहिँ। जाँड दिनु पऱ्यो, यस्तो लाउने हो, अनि भित्र लगेर दिने हो। अब चाहिँ यहाँ धान निफन्ने।
यो कस्तो बी स्केलमा राखेको, कहाँबाट आउने?
ऊ पल्लो छेउमा बस्ने अनि निफन्ने।
गाइस, अब चाहिँ धान निफन्ने काम हुँदैछ है यहाँ। हाम्रो दिदीले चाहिँ धान निफन्नु हुने अरे।
छिर्यो।
धान निफनेर मिलमा लग्नु पर्ने।
लाइन त छ त, फेरि वाइफाई चाहिँ के भएर नचलेको?
अहिले आएको लाइट। यो के अरे, यो फेरि पोहोरको धान होइन नि, यो परारको धान हो। हाम्रोमा धान यस्तो हुन्छ है गाइस। अझै खाइसकेको छैन हामीले धान नि। हाम्रो दुइटा परेवा पनि छ।
दुइटा मात्र छ।
बच्चा चाहिँ बिरालोले खाइरहेछ बिचरा। गाह्रो छ नि, दुःख मात्रै भयो बिचरालाई बच्चा निकाल्न। होइन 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 होइन, त्यो दाइको टावल पनि सबै भिजेछ हौ। हाम्रो घरमा चाहिँ पोठीले फुलेको छ अरे। कता हिँड्यौ बुन्यु? पोठीले फुलेको छ अरे, डिम्मा खायो अरे को कोले।
भ्याउ कसले खाएको?
हिजो राति खोजी हिँड्थ्यो।
त्यता त छैन पापा।
बस बस, सक्छस्?
यो मोटो पस्तो।
लड्यो भने मलाई।
पक्रिन्छौँ हामी।
भयो, सक्दैन।
म हेर्न जाँदैछु गाइस।
भात छ है।
डिम्बा डिम्बा देखेँ खाइसकेको।
त खोस्टा।
यो बिरालो के गर्नु हौ?
केले खाएको यो डिम्बा?
बिरालोले खान्छ नि।
यी।
ए, बिरालोको काम हो।
दुलो सानो बनाउँछ है बिरालोले।
ए।
ए हो, यी बिरालोले खायो।
बिरालोले डिम्बा खाएछ गाइस।
यी यी हो, बिरालोले हो, यस्तो खान्छ।
यो चुसेको छ
यो भेडाको उनमा बनाएको थियो रहेछ गाइस।
अरू छैन?
छ रहेछ डिम्बा गाइस।
कतिजना छ?
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा रहेछ।
त्यो त निकालो।
त्यति भयो भने त अहिले भन्नु।
अँ।
7, 8, 9वटा थियो रहेछ। दुईवटा खाएछ।
हौ, त्यसो भने लु झारो।
कागले पनि खायो कि के काग?
होइन त, बिरालोको काकी ल चुसी खाएको यो।
है, खाँदैन यो, बिरालोले खाएको। बिरालोले यसरी खान्छ।
कुकुरले चाहिँ खोस्टा खाइदिन्छ।
मैले खाएको रातो माकोमा।
अनि अस्ति नै निकाल्नु पर्छ नि, देखेन पनि।
हाम्रोमा
कति खायो होला नि के?
कति खायो खायो नि अब।
यहीँ सुत्छ बिरालो फेरि। अस्ति खिल्ली म यहाँ।
अहिले भन्नु त साह्रो छैन।
अँ, म माथि भनिदिन्छु।
सातवटा रहेछ है। 1, 2, 3, 4, 5, 6, 7 दाना रहेछ। 7, 8, 9 दाना थियो रहेछ। बिरालोले खाएछ गाइस। दाइको पोठीले फुलेको रहेछ हाम्रो गोठमाथि। बिरालोले डिम्बा सुहा। हाम्रो परेवाको बच्चा पनि सुहा बनायो। यस्तरी झर्नुपर्छ। लड्यो भने फेरि मर्छमा कसम। फेरि मेरो चाहिँ खुट्टामा मैले फ्र्याक्चर भइरहेछ कि गाइजहरू। ए, म अलिक नसक्ने भइरहेको छु। आया, खुट्टा दुखेर बिजोक भएर भैँसीलाई घाँस लाउनु पर्ने होला। घाँस लाउनु जानु पर्यो लिनलाई। तल छ नि त, अनि तलबाट लिएर आउनु पर्यो। आछु, पानी परेर लास्टै बिजोक। हाम्रो माछाहरू के के भयो पानी परेर। तिमी नै हौ, तिमी नै हौ। यहाँको माछा कता गयो? कति माछा थियो यहाँ, कता गयो? घाँस लगाइदिनु पर्यो नि होइन गाइजहरू। यहाँबाट लाउनु पर्छ पराल। यस्तो भिजेर बिजोक। भित्रभित्रको थोप्नुपर्छ के गाइज। तान्नै नसकिने पो रहेछ हौ। खोइ त गाइज, मैले चाहिँ तान्न नसकेको अवस्था अरे क्या। भरे दिउँसो मिलाइदिनुपर्छ क्या फेरि। छोडे छोडे। आम्मामा, मैले दुइटालाई चाहिँ लगाइदिएँ। यो चाहिँ माथि लगेर जानुपर्छ। यो दुइटालाई खान्छ। ए, चित्रा पनि ढालेछ हावाहुरीले। यो चाहिँ माथिको भैँसी र बच्चालाई राख्नुपर्छ। सबै माछा त ऊ त्यहाँ कुनामा आइरहेको रहेछ। गाइस, यस्तो बिजोग हुन्छ होइन हाम्रोतिर चाहिँ पानी परेर यस्तो भइरहेछ। आम्मामा गएको देखाउँछु म। कराउँछ क्या धेरै। चारो दिने बेला भयो नि त। त्यही भएर चाट्ठा। ओइ एकछिन सबर नामको चिज नहुँदाखेरि भेट्लास् है। सासी जाला जस्तो पो गर्छ त। ऊ फेरि तल अर्को गाँस्दैछ। गाइस, कति बिजोग छ त हाम्रो। के तैँले कराउन बित्तिकै पाउँछु भन्छस् कि के हो? मासु मर्छस् नि फेरि। गाइस, हाम्रो घरमा चाहिँ पानी नआएर बिजोग छ होइन। अनि पानी लिन आया जाँदैछ। मेरो चाहिँ म आँडे भएको छु कि आँडे, त्यही भएर म एउटा खुट्टालाई सोझाउनलाई कुद्दैछु। अस्ति मैले खनेको प्याज यत्रो यत्रो भइसकेको छ सागसब्जीहरू। मकै यतातिर मकै छरेको, मकै पनि पलाइसकेछ। अनि घरमा पानी नआएपछि हर्क साम्पाङलाई कन्ट्याक्ट गरेको थिएँ। हर्क साम्पाङले त मेरो फोनै उठाएन,
त मेरो पछि पछि आएको
बिजी रहेछ। संसद कि केमा अरे त्यसमा पो बिजी रहेछ। हर्क साम्पाङलाई फोन गरेको काठमाडौँतिर पो छ अरे यार। अनि के गर्नु, यस्तै छ नि होइन। अब अनि अब यताबाट पानी लग्नु पऱ्यो।
ए उहाँहरूले पनि भर्खर बनाएको रहेछ पानी त धम्रो आउँदैछ।
अघि बनाउँदै थियो हौ।
पानी त धम्रो आउँदैछ।
गाइस, अस्ति हामीले साग रोपेको सबै मरिसकेको थियो नि अस्ति होइन। मैले फेरि यता पानी लगाइदिएको थिएँ, यत्तिकै भएको रहेछ। फेरि फर्केछ पो, अस्ति सबै पहेँलै भएको थियो। यहाँबाट पानी लानुपर्छ। आमामा खनेर पानी निकालेको हेर गङ्गटाहरूले। के गर्नु
घर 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 घर।
हँ? कति छ पानी? अलिकति त लानुपर्छ, यस्तै भयो भने थालपोतको धुने त। पुनमे यहाँ आएर यत्रो ऊ गर्छस्। तर यहाँबाट पनि पानी भर्खर लगेको रहेछ, अघि बनाउँदै हुनुहुन्थ्यो, खोइ पारिबाट को आइराख्नु भएको थियो दाईहरू देखिरहेको थिएँ। यहाँबाट पानी अलिअलि झरिरहेको थियो, अनि मैले यता लगाएको थिएँ, यता एउटा पाइपबाट पो यता ल्याउनु भएछ। यसको मतलब यो पानीलाई चाहिँ सदुपयोग गर्नु पऱ्यो नि त होइन, यता लानुपर्छ। किन उता फ्याँक्ने होइन, मेरो साग सब्जीमा लगाउने। अनि यत्रो पानी गइ त हाल्यो, यो पानी यत्तिकै उता गइरहेको थियो, अनि यता लगाइदियो भने टक्कसँग भइहाल्छ होइन। यहाँबाट उता जान्छ, यता यताबाट चाहिँ जाने हो कि यहाँबाट उता गइहाल्छ पानी, चट्ट चट्ट त्यता भइहाल्छ होइन। सागलाई पनि भयो, मान्छेलाई पनि भयो। यस्तो छ बिजोग हाम्रो। अब घाँस काट्नु जानु पर्यो। अलैँचीहरू यस्तो भइरहेछ है हाम्रो। ए यहाँ पनि पो छ। ओ नो सेट पुनम, यहाँ पनि पो रहेछ त। ओ नो
छ्या।
गाइस, यहाँ पनि ट्याङ्की चाहिँ बनाएर रहेछ। र के गर्नु, मेरो भिडियो कसैले हेर्नुभयो भने हर्क साम्पाङसम्म पुऱ्याइदिनु होला है गाइसहरू मेरो भिडियो, किनकि हामी पानी खान नपाएर धेरै गाह्रो छौँ। अब हर्क साम्पाङले नजिते पनि के गर्ने, भोट त हामीले हालेकै हो नि। यस्तो छ बिजोकी। यो पानी कहाँबाट आएको अरे? ऊ माथिबाट आयो जस्तो छ। माटो खनेर पानी निकाल्ने हामी नै हौँ। पानी पनि भरिसक्यो गाइस, अनि बोकेर हिँड्दैछु। ल ल पुनम, जिन्दगीमा यतिको मिहिनेत गऱ्यो भने सक्सेस सक्सेस is. Guys चाहिँ यसरी हिँड्नु पो पर्छ त हौ हाम्रोतिर त। आया कति बिजोग छ त। ल कहाँबाट बोकेर, तलबाट बोकेर। यता नि पाइपै छ है, यतातिर पनि पाइपै छ है छन चाहिँ, तर काम नलाग्ने होइन, कामै लाग्दैन कि। मलाई नकुट ल प्लिज। ल त्यो ढोका सोका खोले, कसले खोलेको यो
के
ढोका?
आफू खोलिराखेको हिँड्छ, कसले खोल्यो?
हङ हुङ पारिरहेछ त,
आफै खोलेर हिँड्छ अनि।
खोल्छ।
बनाउनु पर्यो,
के अरे त्यो, ए त्यो के भन्छ, काजु बदाम खान लिन जाने भन्ने जस्तो कुरा नगर न।
बिरयानी बनाउनु पर्यो।
रिमेम्बर।
कान्छी औँला यत्रो हुँदो रहेछ,
हँ
कान्छी औँला जस्तो।
भयो
हेर्ने भए देखाइदिन्छु। यी
खोइ। ए कति लामो लामो त नि फेरि,
बच्चै छ नि त केटाकेटी।
केटाकेटीमा चाहिँ छोटो हुन्छ र।
Something something nothing nothing.
पानी नै आइरहेको थियो त यहाँ धारामा, किन त्यत्रो पर गएको नि हामी?
यो कहाँको पनि यता चाहिँ छैन।
यहाँ माछा छ गाइस, अनि माछा त्यो उ त्यो घाँस माछालाई लगाइदिन खान्छ।
यो मऱ्यो भने मिठो हुन्छ,
मर्छ। गाजरको झ्याङ खान हुन्छ कि हुँदैन?
हुँदैन। गाजर खाए चना खाए बाँस तानिने हो।
म पहिले यस्तो गाजरै मन पर्थेन क्या,
मलाई पनि मन पर्दैन।
जब मलाई थाहा भयो कि गाजर खाँदा
के हुँदो रहेछ भनेर।
अनि म चाहिँ गाजर खान थालेको। तर त्यो मार्केटको गाजर गनाउँदैन, यो घरमा छरेको गाजर गनाउँदो रहेछ नि।
मार्केट भनेको अब त्यस्तै हो नि त। यो बच्चा भएर बनाएको होला, ठुलो भएर चाहिँ गराउँदैन होला।
गनाउँछ गाजर गनाउँछ, यो गनाएको चाहिँ फेरि मनै पर्दैन क्या।
के भयो?
काजु बदामको याद आयो नि। गाजर खाएको त काजु बदामको याद आयो गाइस, मलाई के गर्नु होइन। अब यहाँ घाँस काट्नु पर्ने छ, घाँस देखेको छ कि छैन हेर्दै गर्नु होला है धैर्यताको साथ। घाँस चाहिँ यसरी तान्नुपर्छ है गाइस चाहिँ, कहाँ माथि टाङ्गो लाउनुपर्छ। त्यो नभाँचे किन भाँदिँदैछस्?
माथि
माथि टाङ्गो लाउनुपर्छ नि, यता तान्नुपर्छ। बिजोग छ नि होइन हाम्रो गाइजहरू।
खुकुरी भन्छ त्यो यात्रा।
आज चाहिँ
पानी परेको
भुइँमाथि हेर न, लाठी हातमा थाप्छ।
हात थाप्दाखेरि यस्तो गर्दाखेरि आँखामा झर्छ, अनुहारमा झर्छ। यस्तो गर्नुहुन्छ गाइस, पानी परेको कसरी थाहा हुन्छ कि यस्तो गर्नु, यस्तो गर्नुहुन्छ अनि अनुहारमा टुप्टुप झऱ्यो भने पानी परेको थाहा हुन्छ। भुइँमा हेरेर चाहिँ कसरी थाहा पाउनु?
त्यहाँ पोखरीमा हेर न।
त्यो त माथिको पानीले नि। ल झऱ्यो रहेछ। दिनभरि सुत्नु पर्ने जस्तो छ। यो काट्नु, यो काट्न, यो सबै खुसीले खान्छ।
यो त उनीहरूको पूजा गरेको छ नि त।
माछा पोखरीमा ड्याममा त यस्तो झऱ्यो।
भरे अरू
डर लाग्छ।
हे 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 हे।
आउँदैन त हौ। यो आएन।
अलिक माथि टाङ्नु।
गाइस, यो बाँस तान्नलाई असफल हुने जस्तो लाग्दैछ।
तर म सफलता प्राप्त गरेँ। मेहनत नगरी केही चिज हुँदैन अरे। अब चाहिँ पक्का कसम झरिन्छ।
म त झर्छु।
के भएको?
माथि बगिरहेको छ अनि उता तान्दा बरु आउँदो हो उता।
किनारा मत चलो दोस्तों, बीच में चलो दोस्तों। बाँस के क्या करेंगे दोस्तों?
अनि यता यता टाङ्गो लाएर के भेट्दैछ नि?
उयो रुखबाट यता ल्याउनु पाए त हुन्थ्यो।
त्यो टाङ्गो कसरी देख्छ देख्दैछ नि। उता जाम हो के छ त?
अँ।
सोइमन्दा आएपछि भन्नुपर्छ
भिडियो कल बनाएगा दोस्तों।
चढाउनु भनेर। सोइमन्दा मेरो हातमा कस्तो बढिरहेको छ।
म त भुँडी बनिरहेको छ। किनारा किनारा मत चलो दोस्तों। यो पल्लाउँछ तान्नु नै पल्ला।
सोध्छु टाङ्गोले भेट्छ।
Let me try again, guys.
त्यो ठुलो टाङ्गो कहाँ पारी छ नि?
पानी
म आइहाल्छु नि टाङ्गो। साँच्चै म जानै जाने झार्छ।
किनारा किनारा।
म डरले तानेको नै छैन।
अर्को टाङ्गो पनि भए त हुन्थ्यो।
पर्सले बोलाउनु पर्छ यो बाँसो तान्नुलाई। अब कस्तो आउँदो रहेछ त। जम्मा झरेर साँच्चै हो।
अलिक माथि जानु होला होला।
ल।
लुगा पनि छैन।
त्यहाँ गइहाल्यो नि।
किनारा किनारा मत चलो दोस्तों। अब
यो उसको रुखमा आउँछ। होइन यो माथिको आउँछ।
टाङ्गो के रुखमा यो एकछिनै यो गर ल, म यो बाँकी छ।
अनि के साह्रो फुलेको त त्यो पोखरीको नि? माउ त यत्रो यत्रो छ त, अनि तल छजना, माथि सातजना, अरू चौजना, कतिजना पुग्यो। माथि पनि दुईजना दुईजना खालको।
टाङ्गो पनि गयो।
त्यसले जति हाल्छ होला माछा पोखरीभित्र माछाले।
भाइको कति
म चाहिँ जाँदैन पछि।
गाइस, मैले छोड्दैन। के गर्छ?
लुको किन? त्यत्रो पसिना।
के गर्नु अब?
यता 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 उता लैजा। अर्को मारी चाहिँ त्यहाँ मिरिङ्गेको मिरिङ्गेको। क्या हुन्छ होला यार।
Down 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 down.
के गरेको पड्किन्छ। यति यति मात्रै ल उँभो मात्रै।
अलिकति यहीँ न पर्छ। अलिकति यहीँ राख।
पड्किन्छ के बाउला।
त्यो घाँसको खुकुरी चाहिँ उता राख्नु न। तान नाना।
डरले नि।
किन डराउनु?
यस्तो खस्यो भने।
ऊ मात्र मर्छ र।
गाइस, हामीलाई चाहिँ हेर्नु नि होला होइन।
डोकोले एक दिनसम्म डोको दिनसम्म मिलिहाल्छ नि। अब खोज्नु पर्खेर अहिले
मान्छे अग्लो हुन पनि साह्रै राम्रै हो नि होइन।
नगर।
लु टाटा यार, उनीहरू माछा परेन
ऊ त्यो ऊ तिनीहरू आउँदैन।
कस्तो
सकेको भए त मरिजाने, यसलाई त कस्तो बुझेको।
माछाको खेल्न जान्छु जान्छु
पौडी खेल्न एउटाले भिडियो गर, एउटा भ्याकुता जस्तो ठुलो खाले थिएन।
अनि तपाईँले लगाएको माछाको भुरा सबै सुहा हुन्छ।
हुन्छ।
अनि पानी थप्नु भयो भने मर्दैन त?
मर्छ।
हाम फालौँ त।
के को मर्छ? यहाँ चाहिँ मैले भ्याकुता पालेको कतिवटा भएछ।
त्यहाँ होइन के, यहाँ त्यो अस्ति त सानो माछाको भुर्रा कहाँ गयो? यतापट्टिको छैन त।
यहाँ लगाएको सबै यहाँबाट उतै छिरेर आधी उता धेरै जस्तो।
त्यो सानो खालको माछा त किन ठुलो खालको भयो भने त?
यहाँ पनि छ।
त्यो अस्ति
तर यो पानी उताबाट पानी आएकोले गर्दा उतै भाग्दो रहेछ।
यो सानो खालको माछा त पर्दैन त रहेछ, बच्चा मात्रै निकाल्ने रहेछ।
यो त ठिक छ त।
त्यही त मिठो।
हड्डी अड्किन्छ, काँडा अड्किन्छ भन्ने पनि हुँदैन।
खानु भयो त माछा?
खाएको त नि।
तर तपाईँहरूले धेरै मिस्टेक गर्नुभएछ के।
के गर नगर, मैले त आधी छेप्दु पो बनाएको थिएँ यस्तो खाले बटुलेर सबै त्यहाँ।
सबै खेततिर गइसक्यो।
खेतमा कति माछा थियो, सबै सेतै भइरहेको थियो, तर ऊ भुँडी निक्लिगएको।
त्यो लेदोले लगाइदियो भने।
ठुलो माछा पनि भेटेको थियो।
एउटा ऊ तल मैले भेटेर ल्याएर यस्तो गर्दै गर्दै उठेर ल्याएर लगाएको थिएँ फेरि।
तल थियो नि। यसरी पनि खेल्नुपर्छ, यसरी छोड्नुपर्छ।
यति भए त पुग्छ है।
के लाग्यो त्यो?
भेडा र पाना।
भेडा र पाडा माउ
माउ खोल जानु।
माउलाई खोल्नु पर्छ।
यति भेडालाई।
गाइस, घाँस पनि काटिसक्यो, बल्ल बल्ल बल्ल। भैँसी चाहिँ खोलिन्छ नि त, अनि भेडा र यो पुन्टेलाई चाहिँ खोल्दैन है। अनि यो दुइटालाई चाहिँ घाँस चाहिन्छ, त्यही भएर काटेर नि आयो। दाउरा यस्तो भइरहेछ, बिजोक आँप। आमामामामामा आमामामामा ढल्छु है म। पानी पानी पाडालाई खोल्नु पर्यो अरे के, हाम्रै पाडालाई। खुट्टा त लास्टै फ्र्याक्चर भइरहेछ कि गाइस यार, गाह्रो छ नि मलाई। यिनीहरू पनि कराउँछ, भेडा नि कराउँदैछ। पानी दिनुपर्ने हुन्छ, तिर्खा लागेर कराएको कि किन हो। ल गाइस, रात पनि परिसक्यो। आहा, मिलमा हिँडेको होइन, किनकि धान पिस्नलाई एउटा चाहिँ ऊ तल पुगिसक्यो बहिनी चाहिँ, म चाहिँ कुद्दैछु कि गुर्लुङ गुर्लुङ गुर्लुङ, किनकि मेरो नाम्लो छोटो भएछ कि गाह्रो छ नि होइन, के गर्ने गाइस।
हाम्रोमा चाहिँ मिल छैन कि राखेको, अनि अलिक तल जानुपर्छ दाइहरूकोमा। हाम्रोमा चाहिँ अब केटाकेटी छ, अब त्यो केटाकेटीले मिल चलाउनु भन्दा हात क्याच्च चेप्टाइदियो भने भन्ने डरले चाहिँ हामीले चाहिँ नराखेको, त्यही भएर तल जाँदैछौँ होइन। पानी परेर के फेरि कस्तो बिजोक, पानी परेर परेर एकैछिनमा पानी पर्छ, एकैछिनमा हुन्छ। अहिले भर्खरै पानी पर्दै थियो, प्लास्टिक पनि लिएर आएन, अहिले सबै भिज्छ होला। कस्तो गाह्रो हुन्छ क्या गाइस गाउँले जिन्दगी होइन, यस्तै हुन्छ, बिजोक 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 पनि हुन्छ, मजा नि हुन्छ। बाटोहरू यस्तो हुन्छ है, अनि यस्तो बाटोमा हिँड्नुपर्छ होइन। अनि खुट्टाले नभएर के गर्नु, भएन भन्न पनि नसकिने।
है, नसकिने। दिन रात बस्यो अनि अहिले यति धरी पुगाएको आमामा।
त्यहाँदेखि मान्छे अशक्त भएपछि, नसक्ने भएपछि त बस्न त पऱ्यो नि त।
त्यतिकै यत्रो किराले टोकेको रहेछ, झनै पर 3 दिन।
यत्रो मासाले धेरै हावा नबोल्ला पुनामे
यत्रो किराले चाटेर चिरिक्क टोकेको रहेछ, 3 दिन, 3 दिन मिलाएर क्या, 3 दिन।
चिरेको साले। गाइस मेरो चाहिँ खुट्टामा के राति सुतेको बेला केले खायो खायो दुखेर नि हिँड्न हुँदैन के।
खै हाम्रो सर्पोले टुङ्दा पनि हामी यसरी भिजेरै सुतिराखेको थियौँ।
अनि होइन कस्तो बोल्छ भने नि मलाई कस्तो हेप्छ यार गाइस। आफू चाहिँ खुट्टाले हिँड्न नभई नभई गरिराखेको छु, फेरि पनि 3 दिन सुत्यो भन्छ यार। आज चाहिँ सुतेकै म एकछिन, रातभरि यसले नै के खराटे खर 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 गरेर मलाई सुत्न नदिएको।
अब के गर्ने, गधाले यस्तो काम गरेको मान्छे राति आएर सुत्छ।
होइन सुते पनि के घर घर गर्दै घुर्नुपर्छ त छोरी मान्छे भएर।
अब त गलेको बिहान घर घर घुरे पनि घुर्की घुरे।
गाइस छोरी मान्छे भएर छोरा मान्छेले भन्दा धेरै घुरिराख्यो। म भिडियो
के छोरी मान्छे चाहिँ मुख हुँदैन, सेक्स हुँदैन, घुर्नु पाइँदैन।
म त घुर्दिनँ नि त,
हामीलाई पनि हामीसँग पनि छ ल फेरि।
यो कस्तो धेरै घुर्छ गाइस यार। म भरे भिडियो पोस्ट गर्छु नि ल यहाँनिर, अनि हेर्नु कसरी चाहिँ लेउ गर्दो रहेछ।
हामी भिडियो पनि छ नि ल फेरि।
ओह्रालोमा त खुटु खुटु झरिहाल्यो गाइस यार। उकालो जानलाई चाहिँ लास्टै गाह्रो हुन्छ नि फेरि घर। जिन्दगानीमा बिजोक छ नि हाम्रो यार। दुई मुरी धान हो नि फेरि यो, एक एक मुरी। तर त्यसले भन्दा पुनाले भन्दा चाहिँ तर मैले धेरै बोकेको छु नि होइन। बाटोहरू यस्तो छ है, गम्बुटमा चाहिँ पानी पानी पसेछ कि, अनि मैले गम्बुट नलगाएको, चप्पल लाएर आएको यार, गाह्रो छ नि। अब मिल चाहिँ आइपुग्नु लाग्यो, उता परको घरमै हो, उता अगाडि देखेको घरमै मिल्छ। मिल त माथि पनि छ, तर के गर्ने, मम्मीले उतै जाऊ भन्नुभयो नि उताको। मृग आइरहेछ त त्यो बारीको डिलमा, हेर्न तल। यो ढुङ्गा चाहिँ किन लिएको रहेछ, कालो कालो ढुङ्गा। यस्तो छ है मौसमहरू, यस्तो भइरहेछ नि त होइन। My God, खुट्टा पनि बाङ्गिसक्यो मेरो, घाँटी पनि बाङ्गिसक्यो यार। के गर्नु, बिजोक छैन त मेरो। आयो उतातिर मकैहरू खन्ने बेला भइसकेछ, हाम्रो त थाहै छैन कस्तो भयो। फाइनल्ली गाइस मेरो चाहिँ पिसी पनि सक्यो, अनि म चाहिँ हिँड्दै गरेको। अलिक मेरो खुट्टाले हुँदैन नि त हिँड्नलाई, त्यही भएर क्या। बहिनीको चाहिँ पिस्दैछ, म एकछिनमा आउँछु। म चाहिँ हिँड्दै गरेको, रात परिसक्यो है, माथि पो पुग्नु छ त, गाह्रो छ।